आज हामी पार्टिकल इमिटरै हामी युज गर्छौँ। इमिटरमा स्प्लाइनद्वारा कसरी काम गर्छ त इमिटरले, त्यो भन्ने आजको हाम्रो टपिक है त। म सुरुमा स्प्लाइन ल्याउँछु है, स्प्लाइनमा ल्याएर हेलेक्स ल्याउँछु। हेलेक्स ल्याइसकेपछि यसलाई ओ थिच्नु, तपाईँको फुल देखिहाल्छ। त्यसपछि यसको एक्सिसहरू हेरौँ है। यसको एक्सिसहरू मलाई चाहिँ यसरी चाहियो। अब हेलेक्सको के छ भन्दाखेरि हेलेक्सको यो प्यारामिटरहरू छ, यो मैले सुरुदेखि नै भनेको छु। यसको हाइट चाहिँ अलिकति साइज बढाउँ। अनि अब हामीले जस्तै यो बिचमा अब्जेक्ट हुन नि सक्छ, तर कस्तो भन्दाखेरि अब्जेक्ट छ, भोलि सिमुलेसनकै पार्टमा जानु पऱ्यो भने नि यहाँ बिचमा सिमुलेसन छ, यहाँबाट पानी जाओस् रे भन्ने हुनसक्छ। अब जस्तै आजको हामीले चाहिँ क्लासमा जस्तै कुनै पनि अब्जेक्ट बनाउनु भयो, तपाईँले एउटा अब्जेक्ट बनाउनु भएको छ, त्यो अब्जेक्टलाई चाहिँ पार्टिकलको थ्रु, यो पार्टिकलको थ्रुबाट चाहिँ हेलेक्समा कसरी लाने त यसरी घुमेर, आजको च्याप्टर चाहिँ यो है। यसलाई अझ हाइट बढाइदियो। अनि त्यसपछि सिमुलेसनमा गएर पार्टिकल ल्याइसकेर गएर इमिटर ल्यायो। इमिटर ल्याइसकेपछि इमिटरलाई ठ्याक्कै यो यसको मुखमा ठ्याक्कै यसरी एङ्गलबाट हेरेर हुन्छ, नत्र भए यसरी फ्रन्ट भ्यूमा जाने यसरी। अनि यसलाई यसको साइज चाहिँ डिक्रिज गर्नु पऱ्यो, अलिकति स्केलिङ गर्ने है, नत्र जस्तो यसलाई समातेर यसको साइजहरू यहाँबाट नै घटाउन सकिन्छ है। यसरी घटाउने बढाउने गर्नलाई यहाँबाट पनि सकिन्छ है, एक्स र why axis यो एङ्गलबाट। अनि फेरि हामी प्रोस्पेक्टिभ भ्यूमा जाउँ। हामी प्रोस्पेक्टिभ भ्यूमा गयौँ। अब एकचोटि म प्ले गरेर हेर्छु। पार्टिकल भनेको जुन स्प्लाइनको जुन जहाँबाट जाने हो त्यही एङ्गलपट्टि हाम्रो पार्टिकलहरू गइरहेको छ नि त है, भनेपछि यो ठिक छ। अब म यो पार्टिकलको यसको बर्थ रेट 15 जति गरिदिन्छु अनि रेन्डर पनि 15 जतिले गरिदिन्छु। अब त्यो सँगसँगै मैले एउटा अब्जेक्ट ल्याउँछु, एउटा सिलिन्डर बनाएँ, सिलिन्डरलाई सानो बनाऊ, यसको सब डिभिजनहरू अलिकति बढाइदियो। एकचोटि ग्राउन्ड सेटिङ अन गरेर नै हेरौँ है, यो गरौँ अनि यो ठिक छ। अनि यसलाई अब्जेक्टमा गएर ओके, अब्जेक्टमै हुनुपर्ने होइन, होइन यहाँ क्याप्समा गएर सेलेक्ट गरेँ है, किनकि हल्का स्मुथ चाहियो मलाई, किनकि सार्प एज मलाई चाहिएन। अब यो सँगसँगै मैले चाहिँ यो क्याप्सुल जस्तो जुन हुन्छ नि, सानो औषधि जस्तो बनाउनु खोजेको है यसलाई चाहिँ। अब मलाई यहाँ हल्का यस्तो लाइन कोर्या जस्तो हुन्छ है, लाइन उ गरे हुन्छ हो। अब म त्यो बनाउँछु है त, होइन त्यो अर्कै क्याप्सुल हो, यो अर्कै है। मैले सेप बनाउन खोजेको यस्तो यो सर्कल टाइपको हुन्छ नि, त्यस्तो टाइपको। अब हल्का अलिकति यो दुइटालाई उ गरौँ, ठुलो भयो जस्तो छ, अझ सानो गरौँ, ठ्याक्कै सेन्टरमा राखिदियो। यो मुनिको नि हटाऊ, फेरि मुनि लिएर आऊ अलिकति। अनि यो दुइटालाई योसँग यहाँ गएर बुलिहालौँ है। पहिला यसलाई लैजाउँ, त्यसपछि यो लैजाउँ। आएको छ होइन त, आएको छ, काटेको छ, ल ठिक छ। अनि यो सँगसँगै फेरि अब योलाई त उ गरेँ, अब फेरि अर्को नै बुली ल्यायो, अर्को बुली ल्याएर फेरि यो दुइटालाई काटिएको छ होइन त, काटेको छ, अलिकति मलाई औषधिको जस्तो त्यस्तो फिल मात्रै आउनुपर्ने है। अनि यसलाई पनि, यसको पनि अलिकति सेपहरूलाई चाहिँ अलि बिबल टाइप होस् है भन्नको लागि चाहिँ म यसको पनि यहाँ फिलेट चेक गर्छु, यसको पनि फिलेटमा चेक गर्छु। अलिकति ठिक छ है, ठिक छ। यसको टप अलिकति माथि लान्छु है म यसरी, अनि यसको पनि अलिकति मुनि ल्याउँछु, किनकि मलाई हल्का मात्रै हुनुपर्ने हो, धेरै भयो भने त्यो होइन। अब म ग्राउन्ड सेडिङ अफ गरिदिन्छु, मैले यसरी बनाउन खोजेको। अब यसैलाई मैले यो मेरो भइसक्यो। अब यसलाई मैले कनेक्ट अब्जेक्ट प्लस डिलिट गरिदिएँ है, यो अब्जेक्ट भयो। अब यसलाई मैले इमिटरभित्र लगेर हालेँ, इमिटरभित्र, अनि इमिटरमा सो अब्जेक्ट गरेँ, जुन अस्ति मैले गरेको जस्तै सो अब्जेक्ट गरेँ। अनि म एकचोटि फेरि प्ले गरेर हेर्छु, आइरहेको छ है, तर कस्तो भन्दा धेरै ठुलो भयो। अब म यसलाई स्केलिङ गरेर सानो गर्छु, सानो गर्छु अनि फेरि एकचोटि प्ले गरेर हेर्छु। तर मैले चाहिँ के खोजेको थिएँ भन्दाखेरि यो स्प्लाइन अनुसारले जानु पर्यो इमिटर, यो स्प्लाइन अनुसार, किनकि मैले चाहिँ यो स्प्लाइन अनुसारले चाहिँ मेरो बनेको अब्जेक्ट किन गएन भन्दाखेरि चाहिँ मैले यसमा चाहिँ यो हेलेक्सलाई चाहिँ कनेक्ट गरेको छैन। हो, त्यो कनेक्ट अब कसरी गर्ने त है, त्यो चिज म भन्छु। यहाँनिर सिमुलेसनमा गएर फोर्समा गएर फिल्ड फोर्स छ, फिल्ड फोर्समा जानु अनि फिल्ड फोर्समा क्लिक गरिसकेपछि यसको प्यारामिटर अब्जेक्टभित्र गएर यहाँनिर चाहिँ ल्याएर यो हेलेक्सलाई राखिदिनु होला। यो हेलेक्सलाई राखेँ। अब राख्ने बित्तिकै फेरि एकचोटि प्ले गरेर हेरौँ है त, गयो त गएन नि, अझ यो राख्दा पनि त गएन। तर के रहेछ भने यसमा यो भेलोसिटी टाइपमा गएर चेन्ज डाइरेक्सन गर्नु पर्यो है, यसमा गएर चेन्ज डाइरेक्सन गर्नु पर्यो। अब फेरि एकचोटि हेरौँ, म हाम्रो यो फ्रेम साइज 250 गर्दै बढाएँ है। ल ल स्प्लाइनमा जे भने पनि गइरहेछ। अब यसलाई स्पिडहरू, अब जस्तै इमिटर स्पिड, जस्तै यो इमिटर एकदम स्लो आइरहेछ, अब यसलाई चाहिँ अलिक मलाई फास्ट आउनु पर्यो भने अब यसको यहाँनिर स्पिडहरू हुन्छ, स्पिडहरूलाई कन्ट्रोल गर्नु पर्यो। अब यो एकचोटि यहाँ हेरौँ है त, म अनि पज गरिहाल्छु। यहाँनिर पुगिसकेपछि हाम्रो टाइम 250 फ्रेम छ, तर कतिसम्म आइपुगेपछि के छ भन्दाखेरि 150 जति फ्रेममा गइसकेपछि त्यो पार्टिकल आउनै छोडेको छ कि। हेरौँ है, यहाँ के भनिरहेछ, अब हामीले यहाँ बुझ्नुपर्ने यो है। जस्तै स्टार्ट इमिसनमा 0 छ, तर स्टप इमिसनमा 150 फ्रेममा गएर चाहिँ यो इमिटरले चाहिँ कामै गरेको छैन भनिरहेछ। भनेको यहाँभन्दा पछाडि चाहिँ स्टप होस् भनिरहेछ, हामीले 150 भन्दा दिएको छैनौँ, त्यही भएर यसलाई 250 गरिदिउँ। अब फेरि एकचोटि प्ले गरेर हेरौँ, आएको छ होइन। भनेपछि अब केही गरी बिचमै तपाईँको टाइमलाइन लामो छ, तर बिचमै तपाईँको इमिटर सक्यो भने केले उ गरेर इफेक्ट गरेर रहेछ भन्दाखेरि स्टप इमिसनको चाहिँ पर सेकेन्ड फ्रेम चाहिँ कति छ, तपाईँको फ्रेम अनुसारको एक्युरेसी छ कि छैन भन्ने हुन्छ। तपाईँले जस्तै 180 फ्रेममा यहाँ राख्नु स्टप इमिसनमा 180देखि यो पार्टिकलले चाहिँ इमिटरले चाहिँ पार्टिकल छोड्ने काम गरिरहेको हुँदैन है। यो जुन अब्जेक्टहरू जुन दिनुभएको छ त्यो छोडे हुँदैन भने तपाईँलाई जतिसम्म चाहिने हो त्यतिसम्मलाई यो गर्नु पर्यो है। अनि यसको भेरिएसनहरू तपाईँले लगभग लगभग फुलै गर्दा हुन्छ है। अनि त्यसपछि यसमा आएर रोटेसन स्केलहरू, रोटेसन कतिको राख्ने तपाईँको अब्जेक्टलाई, त्योहरू पनि छ।
होइन, अझ तपाईँलाई स्पिड अझ बढी चाहिने हो भने स्पिड पनि अझ बढाउन सक्नुहुन्छ है। ल 350 राख्ने मैले। अब होइन, मलाई चाहिँ यहाँ पार्टिकलहरू थोरै भयो भने यहाँनिरबाट बर्थ रेट भ्यू पनि तपाईँले 25 जति बनाउनुहोस्, यो बढाउन सकियो। अनि फेरि प्ले गरेर हेर्नुहोस्, भनेपछि आइरहेछ है त। अझ बढी बढाउने भने ल 30-35 गर्दा नि केही फरक परेन, किनकि तपाईँहरूको आवश्यकता के हो, आवश्यकता अनुसार त्यसलाई बढाउनु होला। अनि यसको भेरिएसनहरू पनि होइन योहरू दिनु होला है। अनि इन्ड स्केल यो पनि अलिकति बढाइदिनु होला। अब फेरि एकचोटि प्ले गरेर हेरौँ,
स्केल होइन, भेरिएसन चाहिँ बढ्यो।
भेरिएसनै बढाएको है, भेरिएसन पनि बढायो, होइन इन्ड स्केल पनि अलिअलि बढायो हुन्छ। यस्तो हुन्छ नि, ठुलो सानो कतिको गर्ने है, यो हुन्छ कि भनेको अब्जेक्टहरूको चाहिँ ऱ्यान्डमली स्केलहरू हुन्छ नि त। किनकि अब यो चाहिँ मैले अब दुई थरीको बनाउने भने दुईवटा अब्जेक्ट स्प्लाइन ल्याउनु पऱ्यो, दुई थरीको गर्नु पऱ्यो। तर होइन, मैले चाहिँ एक थरीकै अहिले औषधिको कारणले चाहिँ मैले एउटै साइज होस् भनिरहेको छु नि त होइन। अब ठुलो ठिक्कको कति गर्ने हो होइन, आफूले त्यो अनुसारले चाहिँ आफूलाई कसरी चाहिन्छ त्यो अनुसारले यो हेर्न सकिन्छ। तर यो सँगसँगै यहाँनिर के एउटा प्रब्लम आइरहेछ भन्दाखेरि यहाँनिर यो डटेड डटेड लाइन आइरहेछ नि त होइन। अब यो चाहिँ कसरी हट्छ भन्दाखेरि चाहिँ फिल्ड फोर्समा जाने, डिस्प्लेमा जाने, यो डिस्प्ले बक्स छ नि, हो डिस्प्ले बक्सलाई चाहिँ यसलाई अफ गरिदिने। यो गऱ्यो भने यो जुन छ नि यो जुन आइरहेको क्रिकेट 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 पार्टिकलको यो पार्ट चाहिँ अफ हुन्छ, यसलाई यो अफ गरिदिनु होला है। अनि अब यसमा होइन तपाईँले यसमा इफेक्टहरू योहरू जुन मैले तपाईँहरूलाई भनिसकेको छु, यो इफेक्टहरू लगाउन चाहनुहुन्छ भने यसमा पनि लगाउन सक्नुहुन्छ है। तपाईँहरूले यो लगाएर यसमा यो गर्न सक्नुहुन्छ। अब यो सँगसँगै म यसलाई कलरको लागि चाहिँ हाम्रो कलर प्यालेटबाट कलर लिएर आउँछु है। यसलाई ओपन गरौँ, ओपन भएको। अनि तपाईँलाई अब कुन टाइपको बनाउने हो ठ्याक्कै यो यसरी यहाँनिर फिल गरिदिनु होला। अब होइन तपाईँलाई निलो राख्ने हो भने निलो नि यसरी गर्न सकियो होइन। अब येल्लो येल्लो टाइपको गर्ने हो भने सकियो। यसलाई एकचोटि अफ गरौँ अनि फेरि सुरुमा जाउँ। अब यसरी हुने भयो, यसरी देखाउने भयो त। अब तपाईँले यसरी अब क्यामेरा जसरी पनि चलाएर अब यसमा युटिलाइज गर्न सक्नुहुन्छ है त। यो चिजहरू आज हामीले पढेको भनेको इमिटर लिगेसीमै तपाईँले स्प्लाइन टुल युज गरेर चाहिँ तपाईँले कुनै अब्जेक्टहरूलाई चाहिँ मुभमेन्टहरू कसरी दिन सक्नुहुन्छ त्यो चिज आजको हामीले क्लासमा स्टडी गऱ्यौँ। अब यो हजुरहरूले प्र्याक्टिस गर्नुहोला। आजको क्लास यति नै अफ गरेँ है त।